हम सच्चे में
तिमीहरू पैसाको लागि बाउ आमा आमा दिदीबहिनी बेच्ने लाज लाग्दैन तिमीहरूलाई?
नेपाली पत्रकार से हो जाते सुझाव।
तिमीहरू नेपाली हो कि होइन?
आप लोग
पैसा दियो भने तिम्रो आमा बाउ आमा दिदी
आप लोग
पैसाको लागि तिमीहरू यसरी कहाँ कहाँ के के प्रोग्राम हुँदैछ भने इन्टरभ्यू दिँदै तिमीहरू हो देशद्रोही।
आप लोग हमारे नहीं आइए।
फुटेज सब डिलिट गर्न लगाऊ। ओ दाजुभाइ, यो फुटेज सब डिलिट गर्न लगाऊ त।
डिलीट कर दीजिए,
सब डिलिट गर्न लगाऊ।
प्लीज प्लीज प्लीज।
तिमीहरू नेपाली हो कि होइन? सोच्नु पर्छ कि पर्दैन? नेपालको बेइज्जत
डिलिट करो।
ओ भैया, इधर इधर इधर।
लाज छैन, छैन अलिकति।
चलो इधर इधर आगे चलो। प्लीज, हमारा भी पत्रकार है, हम भी सच्चे में हम भी कर सकते हैं मीडिया।
वो वीडियो जो है ना उसको डिलीट कीजिए, उसके बाद आप जा सकते हैं।
इधर का इश्यू है ना, क्या क्या घुमा के घुमा के घुमा के क्या क्या कर दीजिए।
नेपालको बेइज्जत कहाँ कहाँ
हमको नहीं चाहिए वो, हमको नहीं चाहिए वो।
तपाईँले सोच्नु पर्दैन कस्तो भिडियो खिच्यो भनेर। यसरी दौडेर आएर त हुँदैन नि, यो पनि एउटा जर्नलिस्ट
Now, right now.
Hard disk दियो, हार्ड डिस्क दियो।
कुछ नहीं किया हमने।
हार्ड डिस्क दियो।
हार्ड डिस्क दिखाओ,
दिखा दीजिए, मैं दिखा देता हूँ। हेर्नु हेर्नु।
नेपाल का बेइज्जत क्या है?
होइन, बेइज्जत के गरेर हेर्न पर्यो नि त।
चोरी चोरी किया ना, इंडियन लोग आकर वो बिल्डिंग बिहार सिहार के कितना
त्यतिकै ल, यहाँ भिडियो हेर्नु, बग्नु। डिलिट मत कीजिए, पहिला भिडियो देख लीजिए, बाद में प्रसारण कीजिए। इसमें आपको कोई भी वो नहीं है। यहाँ हेर्नुहोस्, हेलो, यहाँ हेर्नुहोस्, के भइरहेछ यहाँ? त्यतिकै नदौडिनुहोस्।
सुनो,
नेपालमा
किन
कहाँबाट आयो?
हामीले
यस्तो हुन्छ।
आफ्नो देशको इज्जत चाहिँ बेइज्जत गर्ने कसरी? उहाँ कहाँबाट आउनु?
उहाँको परिवारसँग बसेर कुरा गरेको भिडियो छ।
को परिवार?
जसको घटना भयो।
किन त्यो गर्न पाउने अधिकार छ नि?
किन छैन? मिडियाले गर्दैन, मिडियाले गर्दैन।
नचाहिने कुराहरूमा।
होइन, त्यहाँबाट दौडेर आउँछ गाडी, ट्याक्सी ट्याक्सी फुटा भनेर भन्छ।
कस्तो दौडिने? उहाँ माथिबाट आउनुभयो हो?
अथोरिटी कस्तो हुन्छ?
त्यसमै हिँडेर आउनुभयो।
मिडियालाई कहीँ अथोरिटी पास आउँछ?
कस्तो पास आउँछ? सङ्कटको बेलामा
मिडियालाई कहीँ पास हुँदैन, मिडिया हुन्छ। होइन।
नचाहिने कुरा गरेर चाहिँ नचाहिने काम गरेर देशको बदनाम
अहिले मास कस्तो छ भने जहाँ भने सबै गएर डाङ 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 हान्यो, बिचरा ट्याक्सी फुटा फुटा भनेर दौडिरहेको छ यार। एउटा त्यस्तो भन्ने कुरो हो। जर्नलिस्ट उसले चाहिँ राम्रो गरेर गलत छ भने गलत हो। मिडिया छ, ट्याक्सी फुटा फुटा ट्याक्सी फुटा भनेर किन दौडिने यार?
तर यो चाहिँ राष्ट्रको बेइज्जत हुन्छ के?
रोकेर तपाईँले हो, त्यो हेर्न पर्यो
होइन? ऊ मान्छे अहिले यहाँबाट माथिबाट झरेको होइन।
त्यो हेर्न
हिँडेर आएको हो नि त। त्यसै आयो। अब हामी कति ठाउँमा चेक भएर आएको हो बाटोमा हिँड्दाखेरि।
हुन्छ, के के गर्दैछ भनेर।
पर्यो नि त।
हाम्रो यत्रो मिडिया हुँदा त्यो हाम्रो अधिकार छैन, के गर्दैछन् भन्ने हेर्ने पनि अधिकार छैन।
अहिले फुटाउने
तपाईँको जङ्गेटाभित्र गएर इन्डियन मिडियाहरूले चाहिँ इन्टरभ्यू लिइराखेका छन्।
अहिले फुटाउने अधिकार छ त तपाईँहरूलाई?
पुग्न सक्दैनौँ भने उनीहरू पनि यहाँ चाहिँ माथिबाट आएका होइनन्, उनीहरूले खिच्न पाउँछन्।
स्वतन्त्र मिडियालाई छोडिदिनुहोस्। मिडियाले गर्छ।
जतिको हाम्रो मिडिया चाहिँ स्वतन्त्र छ, अल चाहिँ वर्ल्डको मिडिया चाहिँ स्वतन्त्र छ अहिलेको चाहिँ फुटेजहरू खिच्नलाई हो।
वार्निङ गर्न सकिन्छ।
उनीहरूसित त्यो चाहिँ अथोरिटी छ। हामीले चाहिँ यो चाहिँ राष्ट्रको बेइज्जत गर्ने
यहाँबाट यस्तो बिचरा यो ट्याक्सीवाला ट्याक्सी फुटा ट्याक्सी फुटा भनेर
यो देशको बेइज्जत गर्नु त भएन नि।
हो के?
एउटा चाहिँ मिडियामाथि आक्रमण गरेर यो देशको बेइज्जत गर्नु भएन नि। होइन, त्यो भारत जानु पर्ला नजानु पर्ला भन्ने कुरा होइन।
नेपाली यो यही मिडिया, नेपाली मिडिया इन्डियामा गएर खिच्दैन, त्यहाँ पनि भन्दैन यो यस्तो कुरो।
के अरे ऋषि धमला नै
अहिले के
यस्तो चाहिँ अमानवीय व्यवहार कुनै पनि साथीहरूले कसैमाथि पनि नगरौँ हो। उहाँहरू अथोरिटी लिएरै यो चाहिँ उसमा हाम्रो चाहिँ भूगोलमा हिँडिराखेका होलान्। अनि उहाँहरूलाई चाहिँ हामीले अहिले त्यस्तो हो, त्यस्तो भिडियोहरू चाहिँ हाम्रा चाहिँ सोसल मिडियाहरूले पनि अपलोड नगरिदिँदा राम्रो।
त्यो हाम्रो राष्ट्रको बेइज्जत हो है। त्यो कुराहरू
भनिन्छ नहालौँ होइन। यहाँ सुन्नुहोस्,
नचाहिने काम नगर्नुहोस् क्या तपाईँहरू।
कसरी नचाहिने काम भन्नुहुन्छ भने यहाँनिर भर्खर भन्नुहोस् दाजु के भइरहेको थियो अरे भन्नुहोस् त, के देखाएको थियो अरे, कहाँको रोड परेको, कहाँ के भयो भन्नु।
छोडिदिनुहोस्, भोलि लागेर मरे सोध्न पाउँछ उसले, छोडिदिनुहोस्।
साथीहरू मिडियाले रिपोर्टिङ गर्न पाउँछ
नचाहिने कुरा
सत्य गरोस्, सत्य गरोस्,
सत्य गरोस् न,
फ्रिडमको कुरा हुँदैन,
तर एउटा चिज
सत्य गरोस् न यार।
सत्यको कुरै होइन क्या, सत्य
तपाईँलाई भाइरल हुनु छ भनेपछि पत्रकार मिडियामा भाइरल गराइदिइन्छ।
जरुरी छैन मलाई, जरुरी छैन।
सबैले हौ
त्यस कारण मलाई कतिजनाले
मुख देखाएर भाइरल हुनुहोस्, मुख लुकाएर होइन। होइन भने यो देशको बेइज्जत गर्ने काम नगर्नुहोस्।
कसरी देशको बेइज्जत भयो?
बेइज्जत हुँदैन,
मिडियामाथि हातपात गर्ने, मिडियामाथि हातपात गर्न मिल्छ?
कसले हातपात गर्यो?
अनि के भन्नु?
कसले हातपात कसले गर्यो भने?
तपाईँको घरभित्र गएर
कसले हातपात चाहिँ कसले गर्यो भने के?
उहाँलाई किन गर्नु हुँदैन? तपाईँको घरभित्र तपाईँको बेडरुममा गएर उसले भिडियो खिच्यो? तपाईँको बेडरुममा गएर खिच्यो भिडियो?
तिमीहरूलाई थाहा छ के के गर्छ इन्डियन मिडियाले भनेर?
जे गर्छ ऊ अथोरिटी लिएर आएको, माथिबाट आयो क्या, आकाशबाट आयो। नचाहिने काम गर्ने होइन, नचाहिने काम गर्नुहुन्न। हामीले हामी सचेत हुनु
हामीलाई पनि थाहा छ ब्रदर, नचाहिने के हो भनेर।
व्यक्तिगत रूपमा डिस्कस नगर्नुहोस्।
हो, त्यसो तपाईँ नगर्नु न, तपाईँ ठुलो गरेर के पनि हुनेवाला छैन दाजु, बुझ्नु भएन?
कसले हेर्ने हो? अथोरिटी हेर्ने कसले हो? तपाईँलाई बाटोमा आउँदाखेरि कति ठाउँ चेक भयो? कति ठाउँ चेक भयो तपाईँलाई?
अहिले जनतालाई देखाउने हो।
तपाईँलाई बाटोमा आउँदाखेरि कति ठाउँ चेक भयो थाहा पाउनुभयो? अनि चाहिँ त्यो यहाँ उडेर आएको, ऊ पनि चेक गरेर आएको, अथोरिटी लिएर आएको हो, त्यसै आएको।
उनीहरूले कार्ड देखायो भन्दा किन देखाउन नसकेको त? कार्ड देखाउनु पर्ने हामीलाई। कार्ड देखाउनुहोस् तपाईँले किन देखाउनु नसकेको त?
छोडिदिनुहोस्, व्यक्ति व्यक्तिलाई देखाउनु पर्ने आवश्यकता छैन।
हामीले पनि त्यही भनेको हो, हामीले पनि त्यही भनेको हो नि। हाम्रो के हो भने देशमै नराम्रो नहोस्, देशमा नराम्रो सूचना नजाओस्,
होइन होइन, तपाईँहरूले यहाँ गर्ने बित्तिकै पत्रकारले पत्रकारलाई लखट्यो भन्ने मेसेज जान्छ कि तपाईँहरूलाई चिन्दैन, यिनीहरूले भन्ने त्यही हो कि फेरि हामीलाई गाह्रो हुन्छ नि त। अनि कुरेर बसेछ कतिखेर तिमीहरू लड।
भिडियो त कैद गरेको छ नि त, भारतले नि हेर्छ क्या। भोलि गएर भारतमा रहेका सबै नेपाली खेताला नेपाली किन्न सक्छ, राख्न सक्छ।
त्यो त होइन नि त, उनीहरूले भाग्नै होइन।
नेगेटिभ भ्यालुज चाहिँ
कस्तो सन्देश दिने भन्ने
मिडियामा जानुहोस्, तपाईँको केही चित्त दुखाइ छ भने व्यक्तिसित नआउनुहोस् है, फेरि भेट्नु होला नि।
मान्छे कहाँ पुगिसक्यो यार, हामी यहाँ लडेर हुन्छ भने
म सब शान्त भयो नि,
उसले आएर मौरीले
कोही पनि होइन, मसित डिबेट गर्नु पर्दैन हो, म कोही पनि होइन। बुझ्नु भएन?
फिनिस गरौँ हामी। तपाईँको बेलामा फेरि लड्ने भने अचम्म छ भने यो त सबै एकजुट भएर मिलेर अगाडि बढ्ने समयमा होइन, यसरी लडेर एकअर्कामाथि पऱ्यो, मिलेर अगाडि देशको हालत यस्तो, हामीले यो हो नि त बुझ्ने भने यो एकअर्कामाथि लडेर गरेर झगडा गरेर कहाँ फाइदा छ भने?
उहाँहरूलाई एक साइडमा लिएर सम्झाउन सकिन्थ्यो, भन्न सकिन्थ्यो होइन, उहाँहरूलाई कन्भिन्स गर्न सकिन्थ्यो, केही गलत कुरा गरेको छ भने रोक्न सकिन्थ्यो। तर उहाँहरूलाई जुन किसिमले अमानवीय व्यवहार गरेर पठाइयो, यो अन्तर्राष्ट्रिय रूपमा राम्रो सन्देश जाँदैन भन्ने कुरा मात्रै हो क्या। त्यही त राष्ट्रिय मिडिया त्यत्तिकै आउँछ,
हाम्रो देशको मिडिया पनि जाने भोलिमा हाम्रोलाई पनि त्यसै लखेट्यो भने हामीलाई के हुन्छ, कस्तो त्यो सोच्नु पऱ्यो सबैले।
हामी पनि त मिडियाकर्मी हो, हामीलाई पनि त फ्रिडम हुन्छ भने क्या। अथोरिटी लिएर जहाँ पनि जान पाउँछ नि मिडियाले। कुरा के हो भन्यो भने उहाँहरूलाई जस्तो उहाँहरूले जसरी भ्रम फैलाइराख्नु भएको छ त्यसमा दुई मत छैन। यहाँको सूचनाहरू दिएर भारतबाट जसरी समाचारहरू सम्प्रेषण भइरहेछन् त्यो दुःखद छ। तर यसको मतलब यहाँ आएकै भरमा लखेट्ने भन्ने, भिडियो डिलिट गराउने, हामीलाई डिलिट गरायो भने हामीलाई चित्त बुझ्छ? एउटा भिडियो समाचार सम्प्रेषण भएकै भरमा डिलिट गराउने, डिलिट गर्न लगाउने, लखेट्ने, भौतिक आवरणमा उत्रिने यो कुरा चाहिँ निन्दनीय हो क्या, जसका लागि पनि हाम्रो पत्रकार भए पनि अन्य ठाउँको पत्रकार भए पनि।
होइन, हामीले के भनेको थियौँ उहाँहरूलाई अनि कार्ड देखाउनुहोस्, तपाईँहरू किन आउनुभयो, कार्ड देखाउनुहोस् भन्दा उनीहरू किन भाग्न खोजे? भाग्न खोजेको तत्त्व त के? उनीहरूले म यो कारणले आएको, पास लिएर आएको भन्नु पर्दैन उनीहरूले, होइन? तपाईँ के भिडियो देखाउनु भन्दा किन भाग्न खोज्ने? भाग्न चाहिँ किन खोज्ने त नि उनीहरूले? उनीहरू हो सच्चा रूपमा आछ ऊ छ भने एउटा मान्छेले इङ्ग्लिस बोल्न जान्दैन, हिन्दी बोल्न जान्दैन, क्या क्या भन्दा उता उनीहरू सोध्ने उनीहरूको छ र हाम्रो यत्र मिडिया छैनन्, मेरो मिडियाले गर्न सक्दैन त्यो काम।
उनीहरू आउनुपर्छ त्यसको लागि।
यो त अब हामीले के गर्नु, नेपाल सरकारलाई कम्प्लेन गर्नु पर्यो होला नि त, होइन?
हो, नेपाल सरकार, हाम्रो नेपाल सरकारै छैन, तपाईँको जे पनि उहाँबाट चल्छ। हामीले व्यक्ति व्यक्ति मिलेर यो किन भयो भन्दा हामीले अब खबरदारी गर्ने हो कि।
अहिले त झन् सरकारै नभएको अवस्था पनि छ होइन।
त्यही भएर हामीले आएर
होइन, त्यो त उहाँहरूलाई चाहिँ राम्रो सम्झाइ बुझाइ चाहिँ पठाउनु पर्छ अब।
त्यही भएर तिमीहरूको भिडियो देखायो कि हार्ड डिस्क ल्यायो, हामीले त्यही कारणले भने होइन। उनीहरूले एउटा अस्ति नै के भयो भने भक्तपुरको च्यातिएको रोड देखाएर, फुटेको रोड देखाएर अनि काठमाडौँको एयरपोर्ट खत्तम भनेर देखायो कि त्यो पनि मिडिया हो, त्यो पनि उनीहरूले गर्ने काम हो।
तर अब जस्तो उहाँहरूलाई त कुट्ने ओर्ने कामहरू चाहिँ गर्नु हुँदैन होइन। हामी पनि अलिकति हामीले पनि समन्वय चाहिँ अप्नाउनु पर्छ होइन।
भोलिको दिनमा यो कामलाई इस्यु लिएर अर्को रिपोर्ट बनाएर अन्तर्राष्ट्रिय माध्यममा नेपाल यस्तो भइरहेछ, अस्ति नै यस्तो भयो, नराम्रो नराम्रो सन्देश हुन्छ भने के
नराम्रो नराम्रो नफैलाउँ। सर, यहाँ सुन्नुहोस्, एउटा मिडियाले आफूले खिचेको भिडियो गोप्य पनि हुनसक्छ, देखाउन चाहँदैन उनले।
ए बाबा त्यस्तो पनि हुन्छ।
एउटा कुरा बुझ्नु न क्या, गोपनीयताको कुरा हुँदैन एउटा पत्रकारसँग गोपनीयता।
तपाईँको यहाँ
मैले खिचेको भिडियो, मैले लेखेको समाचार, मैले राखेको सूचना म नदेखाउनु पनि सक्छु, मैले नदेखाउनु पनि सक्छु
तपाईँले गर्नु होला, उसले गर्ला भन्ने छ र?
तपाईँ
क्या।
सुन्नु न, यहाँ सुन्नु न, एउटा कुरा अरू केही नगरौँ। हाम्रो ऋषि धमला छन् नि, ऋषि धमला गएर इन्डियामा हुँदोसम्म त्यो हगेको पादेको सब भिडियो बनाउन् क्या उनले चाहिँ मिल्ने, अनि उनी इन्डियाको यहाँ आएर यार उनीहरूले गर्न
हो हो नि, आधार थियो नि त। अनि आधार हुन्छ
होइन, हामीले
नमिल्ने भने
हामीलाई जे मन लाग्यो त्यही गर्दा हुन्छ।
एक कार्ड देखाउनु तपाईँ के
त्यो नगरौँ। होइन, कार्ड देखाइसकेको छ उसले, अघि पनि यहाँ लिइरहेको थियो, मैले नै हेरेको क्या।
मिडियाको इथिक्स होला, पत्रकारले मैले खिचेको भिडियो म देखाउँदिनँ, गोप्य राख्नु,
हामीले देखाएको छैनौँ, हामीले नदेखाएको हामीले देखायो भने अब
त्यही त, त्यो नहाल्नु क्या, नगर्नु, यो कुरै नगर्नु क्या।
मैले खिचेको भिडियो म गोप्य राख्छु, मेरो गोपनीयता त होला नि त, पायो नि त उसले, उसको अधिकारको कुरा हो। पत्रकारिताको इथिक्सै
विवादै होइन क्या यो हटाइदिनु।
त्यही त उहाँले भनेको सही हो त होइन।
होइन, हामीले के भने
होइन, ऋषि धमलाले उता गएर चाहिँ भिडियो कस्तो कस्तो बनाइराखेको हुन्छ होइन।
हो, त्यही त नि। अनि यस्तो हो कि सबै कुरा के हो भने हामीले हाम्रो पनि इथिक्स हुन्छ नि त, हामी पनि साथीहरू पत्रकारिता गरिरहेछौँ।
अनि त्यो भएर हामी अलिकति हामीले पनि त कस्तो भने आफ्नो इज्जत पनि राख्नु चाहिँ सक्नुपर्छ है।
कुरा के हो भने मैले खिचेको भिडियो अथवा मैले लेखेको समाचार म मेटाउँदिनँ, म डिलिट गर्दिनँ, म अरूलाई देखाउँदिनँ भन्न पाएँ नि त, होइन?
तर हो
सम्प्रेषण नहुन्जेलसम्म गोपनीयताको कुरा पनि होला, देखाउन नमिल्ने कुरा पनि खिचे हुनसक्छ।
त्यही त। अब भयो, त्यही त उहाँले अघि भनेको चित्त बुझ्यो क्या मलाई। जस्तै ऋषि धमलाले गएर मजाले पत्रकारिता गरिरहनु भएको छ इन्डियामा होइन।
अनि
अब यहाँ आउँदाखेरि चाहिँ त्यस्तो बिहेभ चाहिँ गर्नु भएन क्या, इन्डियन पत्रकार भनेर चाहिँ त्यस्तो खालको व्यवहार चाहिँ गर्नु हुँदैन।
यसरी भौतिक आक्रमणमा उत्रिने, गाडीबाट निकाल्ने।